जस्तै सर, अब तपाईँहरूको धेरै मैले भिडियोहरू लिइरहेको छु होइन। पहिला पहिला चाहिँ लगभग लेडिजहरूको चाहिँ लासहरू निस्किरहेको हामीले देख्थ्यौँ। आज त एउटा युवा हुनुभयो होइन, तैपनि उहाँ एकदमै सानो उमेरको हुनुहुँदो रहेछ। उहाँलाई निकालिरहने क्रममा चाहिँ अहिले के कस्तो सपोर्टहरू पाउनु भएको छ, को कोले सपोर्ट गर्नुभयो, उहाँको गाउँपालिकाको हाम्रो प्रतिनिधि पनि आउनु भएको रहेछ होइन, के कस्तो साथ सपोर्टहरू पाउनु भएको छ?
एकदमै यहाँ चाहिँ के छ भने वडाबाट उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। विशेष उहाँले एकदमै कसरी के हुन्छ सर तपाईँले गरिदिनु पर्यो भनेर उहाँ आफै आइरहनु भएको छ। र यसमा मेन पावर व्यवसायले पनि एकदमै सपोर्ट गर्नुभएको छ ल्याउनुको लागि। यो ल्याउनुलाई चाहिँ के छ भने ल्याउनु भन्दा पनि त्यहाँ चाहिँ सिस्टमहरू हुन्छ, त्यो सिस्टमले गर्दाखेरि आउनुलाई अलिकति ढिलो हुन्छ होइन। यो साउदीको हो, साउदीको एकै दिन दुई दिन तिन दिन नै वातावरण बन्यो, सिस्टम बन्यो भन्ने बित्तिकै आउनु पठाउँदैन, छानबिन गर्छ उहाँहरूले।
आज कति दिनमा चाहिँ तपाईँहरूले लिएर आउन सफल हुनुभयो?
आज 14 दिन पछाडि ल्याउनु सफल भएको छौँ। 14 दिन किन टाइम लाग्यो भन्दा नि यो डेट त भयो, कसरी भयो भन्ने खालको चाहिँ अनुसन्धान हुँदो रहेछ उहाँ चाहिँ होइन। अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ त्यो डेड बडी हस्पिटलमा राखेर एमबिसीमा ल्याउन अलिकति टाइम लाग्यो भएर अलिकति ढिलो भयो, नत्र त खासै त्यति टाइम लाग्दैन। यो 7-8 दिनभित्रमा आइपुग्नु पर्ने कुरा हो। यो यङ केटालाई कसैले केही गरिदियो कि भन्ने खालको अनुसन्धान भएको कारणले गर्दाखेरि त्यो भयो। र अनुसन्धान गर्दाखेरि आफै डेड भयो,
आफै मृत्यु भएको देखियो होइन।